फेरि तेस्रोपल्ट बङ्गालको बागडोर सम्हाल्ने बङ्गाल राज्यको जनताले उहाँलाई सहमति दिए। त्यसको निम्ति दिदी ममता ब्यानर्जी अनि पार्टीको अन्य नेतृत्वलाई हामी मुरीमुरी पहाड तृणमूल कङ्ग्रेसको पक्षबाट मुरीमुरी बधाई टक्राउँदछौँ। यो चुनाव हेर्दाखेरि एउटा स्टेटको चुनाव थियो, तर देशको मात्रै होइन, अन्तर्राष्ट्रिय नजर यो चुनावमाथि परेको थियो। मोदी स्ट्रङ कि ममता ब्यानर्जी स्ट्रङ भन्ने, र अब ममता ब्यानर्जीले जुन प्रकारको एउटा जनताको आस्था, जनताले आस्था उहाँमाथि देखायो, यसले अब बङ्गाल मात्रै होइन, बङ्गालमा त अब आफ्नो स्थिति कायम गरे। अब यो जुन चाहिँ स्थिति भयो, यसले अब दिल्लीमा पनि ठुलो एउटा परिवर्तन ल्याउँछ। पहाडमा जुन प्रकारको स्थिति भयो, हामी जति पनि विजयी उम्मेदवारलाई हामी पक्षबाट हाम्रो उम्मेदवार थिएन, हामी सबै उम्मेदवारहरूलाई हामी जसले जिते उहाँहरूलाई हामी बधाई टक्राउँदैछौँ। पिपल्स म्यान्डेटलाई भर्डिक्टलाई हामीले एक्सेप्ट गर्नुपर्छ। तर तृणमूल कङ्ग्रेस सत्तामा आएकोले गर्दाखेरि दिदी ममता ब्यानर्जीको पहाडप्रति जहिले पनि सकारात्मक सोच भएकोले गर्दाखेरि हामी तृणमूल कङ्ग्रेस, तृणमूलको कार्यकर्ता, तृणमूल कङ्ग्रेसको नेतृत्व जहिले पनि